दैनिक उपासना सुनिरहनुहुने सम्पूर्ण प्रियजनहरूमा ख्रिस्टीय अभिवादन साथै जय मसीह। कष्टकर जीवनबाट पार गरेर परमेश्वरमा आउने जीवन महत्त्वपूर्ण जीवन हो। कष्टपूर्ण अनुभवहरूमा परमेश्वर हामीसँग हुनुहुन्छ। यसको बारेमा हामी विचार गरौँ। कुनै पनि कुराले हामीलाई प्रहार गरेर ढालेको भए तापनि परमेश्वरको अनुग्रहले फेरि हामीलाई खडा गर्नु हुनेछ। रात जतिसुकै अन्धकारमय भए तापनि हामीलाई परमेश्वरले त्यो बिहानी देखाउनुहुनेछ। समय परिवर्तन हुन्छ र सम्बन्धहरू पनि परिवर्तनशील छन्, तर परमेश्वर सधैँ एक समान रहनुहुन्छ। विगतमा हरेक कठिनाई मार्फत हामीलाई ल्याउनुहुने परमप्रभु परमेश्वर नै हुनुहुन्छ अनि भविष्यको हरेक दिन पनि उहाँले हाम्रो साथमा रहने प्रतिबद्धता गर्नुभएको छ। आनन्द आउँछ भन्ने शब्दहरू हामी याद गरौँ। यसको अर्थ त हामी फेरि उठ्ने छौँ र फेरि आनन्दित हुनेछौँ। हामीलाई बाँच्नको लागि परमेश्वरको प्रेरणा हामीभित्र रहेको हृदयबाट आउँछ र त्यसलाई भरिदिने परमप्रभु नै हुनुहुन्छ। यसलाई हामीले पूर्ण रूपमा बग्न दिनुपर्दछ र यसलाई हामीले बहाउनु पर्दैन, तर मात्र यसलाई बग्न दिनु पर्दछ। हामी अहिले जस्तोसुकै परिस्थितिबाट गुज्रिएको भए तापनि बिहान नदेखेसम्म हार मान्नु हुँदैन। यो प्रत्येक कालो रात र प्रत्येक तोडिएको प्रतिज्ञाको अन्त्यमा छ र यो सधैँ आउँछ। प्रत्येक असफलता, धोका र इन्कारपछि बिहान अवश्य आउनेछ। कुनै कुराले पनि हामीलाई यसमा विश्वास गर्नबाट नरोकोस्। परमेश्वरले हाम्रा आँसुहरू पुछिदिनुहुनेछ र हामी नयाँ गीतको साथ हामी बिउजनेछौँ। धर्मशास्त्र सबैभन्दा महान प्रतिज्ञाहरू मध्ये एक हो। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँका कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। मेरो प्राणले भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। विलाप 3:22 र 23 हामीले यो कुराहरू पाउँछौँ र भजन 30:5 पनि यो कुराहरू हामीलाई बताउँदछ। जहिले पनि हामीले कष्टकर जीवन बिताउनु पर्दा त्यसमा स्थिर रहेर हामी परमेश्वरमाथि गरेको विश्वास र भरोसामा जिउनु पर्दछ। अन्धकार रातभरको निम्ति हुन्छ, तर बिहानी अवश्य पनि हाम्रो जीवनमा परमेश्वरले ल्याउनुहुन्छ। अँध्यारो चाहिँ भन्नुको अर्थ चाहिँ हाम्रो जीवनमा आउने दुःख कष्टहरू चाहिँ थोरै समयको लागि हुन्छ, तर यस पछाडिको जीवन जो कष्टबाट हामी जब पार गरेर जान्छौँ अनि त्यस कष्ट पछाडि आउने सुख, शान्ति र समृद्धिको जीवन चाहिँ लामो हुन्छ अनि त्यसले चाहिँ हाम्रो जीवनमा प्रशस्तता, आशिष र खुसीहरू ल्याउँदछ। त्यसै कारणले हामीले जुन कष्ट पाइरहेका छौँ, जुन दुःखमा छौँ, यो सबै दुःखबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भने त्यस पछाडिको अनन्त सुख छ।
यो संसारमा जस्तोसुकै सङ्घर्ष गर्नु परे तापनि प्रिय हरेस खाने छैन, किनभने एक दिन संसारको अन्त्य हुन्छ। यो संसारमा रहन्जेल कष्ट आउँछ, दुःख आउँछ, अशान्ति आउँछ, बिछोड आउँछ, वेदना आउँछ, पीडा आउँछ, तर परमेश्वरको अनुग्रह कृपा हाम्रो जीवनमा छ। उहाँको प्रशस्तताको धनले चाहिँ हाम्रो जीवनमा सुख, शान्ति र समृद्धि ल्याउनेछ र दुःखको अन्त्य पछाडि अनन्त सुखले हामीलाई परमेश्वरले सम्हाल्नुहुनेछ। आजको वचनमा परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। आमेन।